सेना बोलेन, सेना बोलेन धेरैले भनेको थिए हैन। सेनाले चाहिँ राष्ट्रियता र जनताको लागि चाहिँ काम गर्नुपर्ने, तर सेना बोलेन, राष्ट्रै जाने लागिसक्यो, राष्ट्रै सिद्धिनै लाग्यो, भिरमा पुगेको चाहिँ एउटा बनाइसक्यो नेपाललाई गणतन्त्रले भनेर सबै जनताको चासो चिन्ता थियो। त्यसलाई चाहिँ परिपूर्ति गर्न प्रधान सेनापतिको अभिव्यक्ति हो। किनभने यति बेला नआए कहिले आउने त? पृथ्वीनारायण शाहले बनाएको शाही सेना हो, शाही नेपाली सेना हो, जङ्गी अड्डा हो, श्रीपा स्वर्गीय महेन्द्र सरकारले बनाएको नेपाल प्रहरी हो। कि तोरी लाउरेको बाउका दाइजा हुन् र भने यिनीहरू, यिनका चाहिँ घरबाट यिनका जेठानहरूले दिएको दाइजो गोठालो त होइन नि सेना र प्रहरी नेपाल राजाहरूले बनाएको संस्था हो नि त। यो देशका जनता र देशको भूमिलाई सुरक्षा गर्न चाहिन्छ भनेर सुरक्षा दस्ता बनाएको राजाले हो नि त। त्यो बिर्सेका छैनन् नि त। तपाईँ उहाँहरू वर्दीमा हुनुहुन्छ, बोल्न पाइँदैन थियो। हामीलाई भन्थे के, म आज अलिकति कुरा खोलौँ सुरक्षाको, चारै सुरक्षा निकायले हामीलाई भन्नुहुन्छ, हामी जुनसुकै वडा, जुनसुकै जिल्ला, जुनसुकै भनौँ अञ्चलमा जाँदा त्यहाँका सुरक्षा प्रमुखहरूले भन्नुहुन्छ, ए हाम्रो वर्दी छ, यो देश जोगाउनुको लागि चाहिँ तपाईँहरूले राम्रो काम गर्नुभएको छ र जुन काम गर्नुभएको छ यो साह्रै उत्कृष्ट छ, यो सबैको लागि हो। हामी पनि बेला बखतमा अहिले पनि समर्थन छौँ र उत्रिनु पर्यो, उत्रिने अवस्थामा छौँ। अहिले धेरै कुरा सकिसक्यो भन्ने कुरा चाहिँ त्यहाँको अधिकृत लेभलले हामीलाई चाहिँ बार बार भन्छ र केही अधिकृतहरू हाम्रो चाहिँ धेरै चारै निकायका धेरै अधिकृत लगायतका भनौँ न एउटा जवान पनि हाम्रो मेम्बर छन्, तर गोप्य रूपमा छन्, बुझ्नुभयो? राष्ट्रको लागि हो नि त। वर्दी लाउनु भएको छ, हामी बेला बेला भन्दैनौँ यत्तिकै वर्दी लाउनु भएको छ, तर वर्दी खोलेर अथवा त्यो वर्दीमै चाहिँ राष्ट्रवाद जिन्दाबाद भन्न आउनुपर्छ
के छ होइन, यो अभिव्यक्तिले के सङ्केत गर्छ? अब के सेनाले हस्तक्षेप गर्न सक्छ? अहिले पछिल्लो समय पाथिभरा आन्दोलनलाई पनि देखायो नि सेनाले, यसले स्थिति भड्किन सक्छ भनेर।
होइन। सुन्नुहोस्, एकदम सुन्नुहोस्। अब यो अब एउटा फेरि अहिले यस्तो सङ्घारमा छ देश होइन, विदेशको लाइन पनि क्लियर छ, राष्ट्रवादी लाइन नेपालमा हुनुपर्छ होइन। विदेश पनि यिनीसँग चाहिँ दिक्क वाक्क र एउटा चाहिँ हुन्छ नि, उनीहरू पनि यिनीहरूसँग अब चाहिँ संवादै नगर्ने अवस्थामा पुगिसक्यो। र राजासँग भएको जुन यिनीहरूले विमति जनाए नि भएको सम्झौता, यसमा पनि विदेशहरूले गहिरो अध्ययन गरेर उनीहरूसँग भएको सम्झौतामा पनि लात हानेका छन् नि त। उनीहरू चाहिँ एकदमै अहिले सशक्त ढङ्गबाट नेपालमा राज संस्था हुनुपर्छ। यो देश र जनता र हाम्रो लागि पनि हो। नेपालमा स्थायी शक्ति भयो भने भारत र चाइना सुरक्षित हुन्छ, सबैको लागि बाढ हो नि त, यो त पर्खाल हो नि, यो बुझिया छन्। र पश्चिमालाई पनि राम्रो थियो, यो सबैले बुझिया छन्। र अब रह्यो नेपालको कुरा। अब नेपालमा सेनापति बोल्नुको एकदम ठुलो महत्त्व छ। उहाँले यति बेला नबोले चाहिँ हुँदैन। यो दलहरूलाई थ्रेटिङ पनि हो क्या। तिमीहरू राजासँग भएको सम्झौतामा गएर जनताको चाहना अनुसार, राष्ट्रको चाहिँ आवश्यकता अनुसार गयौ भने त सेफ ल्यान्डिङै हुन्छ, होइन भने त फेरि के जनताले तिमीहरूलाई चाहिँ दाम्लो हालेर घिसार्छन् घिसार्छन्।
अब हुने आन्दोलनप्रति प्रधान सेनापतिको सङ्केत हो यो।
सुन्नुहोस्, श्रीलङ्का र बङ्गलादेश नहोस् है भन्ने सङ्केत हो के। नेताहरूलाई श्रीलङ्का र बङ्गलादेशको अवस्थामा पुग्न नपरोस्, नेपाली जनताले तिमीलाई त्यस्तो गर्न नपरोस् भनेर सेनापतिको सङ्केत हो। तिमीहरू बेलैमा मिलेर चाहिँ यो एउटा डेमोक्रेट लेफ्ट भनौँ न, यहाँ चाहिँ कम्युनिस्ट लेफ्टहरू र चाहिँ रोयलिस्टहरू अथवा देशभक्तहरू, यो तिनवटा शक्ति छ नि त नेपालमा। यो तिनवटा शक्तिको बिचमा समन्वय भएर आन्तरिक एउटा चाहिँ स्थायित्व राजनीति, राष्ट्रिय राजनीतिमा जानुहोस्, यो चाहिँ अर्थ त्यो लाग्छ। होइन भने चाहिँ के जनता अनकन्ट्रोल हुन्छन् होइन। अनकन्ट्रोल भयो भने तिमीहरूको गति चाहिँ राम्रो हुँदैन है। हसिना त भाग्न पाए, तिमीहरू त एयरपोर्ट चाहिँ यहाँ चाहिँ नाका बन्द गरेर तिमीहरूको गति चाहिँ नराम्रो पनि हुनसक्छ। सुध्रिनुहोस्, समयमै सुध्रिनुहोस्, ब्याक गर्नुहोस्, पाइला ब्याक गर्नुहोस्, अगाडिको पाइला जहाँबाट सुरु भएको थियो त्यही जानुहोस्, अनि चाहिँ गन्तव्य खोज्नुहोस् भने सेनाले। होइन भने सेनाले पनि यदि चाहिँ स्थिति कन्ट्रोलमा आएन भने सेनाले पनि कब्जा गर्न सक्छ। दोस्रो हो नि त,
तर नेपालमा त त्यस्तो इतिहास छैन नि, होइन?
छैन, तर बेला बखतमा छैन। अन्तिममा के गर्ने त? अन्तिममा के गर्ने भन्नुहोस् त? को आउने त? विदेश सेना आउने? नेपाल अनकन्ट्रोल भयो, जनताले नेतालाई जहाँ पाए त्यही काट्न खोजे, मार्न खोजे, अहिले कुटिरहेछन् नि टुँडखेलमा प्रधानमन्त्रीलाई त्यत्रो चाहिँ विरोध गर्दा केही गर्न नसक्ने लाचारहरू। यो जनताको अभिव्यक्ति हो नि, यो लोकतन्त्रमा पाउनुपर्ने अधिकार हो नि त। प्रजातन्त्र बोल्न पाउने अधिकार, मौलिक अधिकार, संसारमा लड्न सकिन्छ। यो यहाँको अदालत यिनीहरूले भर्ना गरेका चाहिँ भरौटेहरूले चाहिँ पैसा दिएर ब्रिफकेस बुझाएर भर्ना गरेकाले न्याय नदिए पनि हेगमा जान सकिन्छ नि।
हेग त अब बन्द गर्ने भन्दैछ अमेरिका, होइन, ट्रम्पले।
कस्तो कुरा गर्नुहुन्छ? बन्द गर्ने भने पनि अहिले त छ नि अन्तर्राष्ट्रिय अदालत, अरू त्यो हेग बन्द गर्ला, अरू ठाउँ हुँदैन, त्यसको शाखा अर्को ठाउँ हुन्छ नि होइन। अन्तर्राष्ट्रिय अदालतमा अन्तर्राष्ट्रिय चाहिँ इस्यु बनाउन सकिन्छ, बुझ्नुभयो, जितिन्छ। तर किन पहिला यस्तो गरिहाल्नु?
भनेपछि त्यो अवस्था आउँदैछ त नेपालमा, बङ्गलादेशको हालत, श्रीलङ्काको हालत यस्तो हुन्छ।
तपाईँ कुन सपनामा चाहिँ मस्त हुनुहुन्छ भने सुत्या सुत्यै हो। हेर्नुभयो नि यस्ता श्रृङ्खला घटनाक्रम, यत्रो उथल पुथल माने लाग्छ, सेनापतिले बोल्नु माने लाग्छ, भारतले भिखारी भन्नु माने लाग्छ कि योभन्दा बढी के भन्ने भने? राजाको अभिव्यक्ति त यो राष्ट्र र जनताको लागि बार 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 आएको अन्तिम अभिव्यक्ति हो। अब चाहिँ तिमीहरूले सकेनौ, गर्न सकेनौ, मैले त्यो गद्दी त्याग यत्तिकै गरेँ, कमजोरी होइन।
तर राजा अभिव्यक्ति दिनुसम्म ठिक हो, त्योभन्दा अगाडि बढे, एक स्टेप अगाडि बढ्न खोजे भने तुरुन्तै जेल पर्दैनन् राजा?
हे भगवान्, यिनको कहाँको नियम छ?
अहिलेको सरकारले जेल हाल्न सक्दैन।
कस्तो कुरा गर्नुहुन्छ? ए प्रजातन्त्रमा सबै शक्तिलाई सत्ता लत्याउने अधिकार छ के? यिनीहरूले सकेन त अर्को शक्तिले लिन्छ नि, जसले दियो त्यसले लिनु परेन। कहाँ छ जेल जाने चाहिँ नियम? यिनका चाहिँ जेल हाल्ने अधिकार कहाँबाट आयो? यिनले जेल हालेर पहिला देखाओस् त, पहिला देखाओस् त जेल हालेर यिनका गति के हुन्छन्? ठाउँका ठाउँ घरमै जनताले छाला काटेर खान सक्छन् के? के कुरा गर्नुभयो? राष्ट्र र जनताको लागि बोल्ने अभिव्यक्तिलाई यिनीहरूले चाहिँ यस्ता चाहिँ प्रश्न उठाउनु पनि यिनीहरूलाई चाहिँ लाज लाग्नुपर्ने। बाबुराम टप्पर टुङ्गियालाई यसलाई लाज लाग्दैन नि? त्यो त प्रधानमन्त्री अर्थमन्त्री के लछार पाटो लाग्यो त नेपालको लागि, नेपालीको लागि? खै युवालाई यो देशमा रोजगार दिए। अरे भुटानी बनाएर बेच्दा कहाँ गयो बाबुराम? कहाँ गयो बाबुराम? जेल हालेन? भुटानी बनाएर ललिता निवास खाने बाबुरामको पनि हात छ, बाबुरामलाई हाल्नुपर्छ जेल। माधव नेपाल बाबुरामलाई छोड्ने अनि अरू सानसाना सचिवहरूलाई चाहिँ अलिकति धरौटीमा छोड्ने ललिता निवासमा काण्डमा प्रधानमन्त्री त ऊ हो नि, साइन त लास्टमा उसले गर्ने, अथवा चाहिँ फाइल त त्यहाँ जान्छ नि, गएन र के गएन भनिदिनु पर्यो, क्लियर कुरा गर्नु पर्यो। होइन भने यिनीहरूलाई चाहिँ यिनीहरू जेल जानुपर्ने ठाउँमा अरूलाई जेल हाल्ने। ए तोरी लाउरीहरू लाल लाग्दैन? तिमीहरू चाहिँ देश बेचेर राष्ट्रिय सम्पत्ति चाहिँ बेचेर खाने, अनि तिमीहरूको कहाँ छ अदालत, तिमीहरूको चाहिँ कहाँ छ कानुन जेल हाल्नेहरूलाई? तिमीहरू जेल पर्ने ठाउँमा अरूलाई चाहिँ जेल हाल्ने बोल्ने, जसले चाहिँ सही कुरा बोलिरहेको छ पहिला हालेर देखाउ त तिमीहरू जान्छौ कि अरू जान्छौ अनि थाहा हुन्छ। तर यिनीहरूलाई जनताले ठाउँ ठाउँ ठोक्छ नि, यो यिनीहरूलाई लाज छैन के है। तर जुन यिनीहरूले जुन तपाईँले जेल हाल्ने भने कहाँको नियम छ जेल हाल्ने भने? कहाँको कानुन छ? प्रजातन्त्र लोकतन्त्र बोल्न पाइँदैन, राजाले दिएको सत्ता हो नि त। राजा अहिले पनि संवैधानिक रूपमा यिनीहरूभन्दा माथि नै भइबक्सिन्छ के। 5 बुँदे सहमति गरेर 47 सालको संविधानको धारै टेकी बक्सेर संसद पुनर्स्थापना पो गरेको त राजाले। के यिनीहरूलाई चाहिँ गरी खाऊ, देश बेची खाऊ, युवा बेची खाऊ अनि देशमा चाहिँ भाँड भैलो गरेर भने दिया होइन नि। मैले गद्दी त्याग त्यसै गरेको होइन भन्नुको अर्थ छ, अथवा चाहिँ मैले गद्दी त्याग गरेर कमजोरी नठान्नुहोस् भन्नुको धेरै अर्थ छ मित्र। यो भनेको मैले तिमीहरूलाई एउटा साँची राखेर राम्रोसँग मभन्दा हामीभन्दा राम्रोसँग जनतालाई शान्ति सुरक्षा विकास देऊ, शान्ति देऊ होइन, देशमा रोजगारी खोल र यो देश स्थिर अवस्थामा चलाऊ, राजनीति एकदम राम्रोसँग चलाऊ भनेर पो संसद पुनर्स्थापना गरिबक्स्यो। संसद देऊ संसद देऊ भनेर रोका होइन नि 62-63मा।
अब त्यही संसद पुनर्स्थापनामा फर्किन चाहन्छन् राजा ज्ञानेन्द्र, उनको यो पछिल्लो अभिव्यक्तिले त्यो देखाउँछ।
सुन्नुहोस्, हामीले बेला बेला भन्दै आएका छौँ 5 बुँदे सहमतिमा दलहरू टेक्यो भने एकदमै सेफ ल्यान्डिङ हुन्छ नेपालको राजनीति।
दलहरू कसरी टेक्ने त्यो 5 बुँदे? तपाईँहरूले भन्नुभयो 5 बुँदेमा।
5 बुँदे सहमति गर्ने दलहरू हो त, अनि टेक्नु परेन। जहाँबाट त्यो पहिलो खुट्किलाबाट माथि चढेका हुन् नि त, माथि चढिरहेछन् अहिले, न ओर्लिन सक्छन् न उक्लिन सक्छन्।
अब सपना नदेखि हुन्छ, खरानी भइसक्यो भन्न थालिसक्यो नि नेताहरूले।
हे खरानी भएको संसद राजाले बिउताउने, जसले चाहिँ खरानी भएको संसद बिउताए ऊ चाहिँ खरानी हुन्छ। राजनीतिमा यो कदापि हुँदैन। फेरि यिनीहरूले राजनीति बुझेकै छैन, यसको मतलब बुझ्नुभयो। राजाले संविधानको धारा टेकेर संसद पुनर्स्थापना गरिबक्सेको, त्यसैमा टेकेर सरकार बनेको, गिर्जालाई शपथ खुवाएको राजाले प्रधानमन्त्री बनाएर, अनि त्यहाँ टेकेको मान्छेहरूले 5 बुँदे सहमति बेगर गएर, राजाको सम्झौता बेगर गएर, राजासँग भएको सम्झौता बेगर गएर, दिल्लीको सम्झौता बेगर गएर आफ्नो मोनोपोली ढङ्गबाट कहाँबाट आयो आयातित गणतन्त्र धर्मनिरपेक्ष संहिता थियो कै? राति जनता सुते बेला 12 बजे लादिएको होइन। जनतालाई ठाउँको ठाउँ, जनतालाई अब जनताले ठाउँका ठाउँ नेताहरू बाबुराम लगायतका यी दलाल जो जो बोल्छन् यिनलाई ठाउँ ठाउँ अहिले चर्कन लाछन्, घाँटीमा दाम्लो हालेर अब जेल जनताले हाल्छन् यिनलाई, बुझ्नुभयो?
खोइ कहाँ छन् तपाईँले भन्नुभएको जनता?
कस्तो कुरा गर्नु छ? ए कहाँ छन् सुन्नुहोस्, हे राजावादीहरू अहिले पुरै राजावादी होइन, देशवादीहरू, राष्ट्रभक्तहरू, राष्ट्रवादीहरू र राजालाई चाहिँ राजाको वादलाई मान्ने राष्ट्रवादीहरू, राजावादीहरू सबै चाहिँ आफ्नो ठाउँमा छन्।
राजाको यत्रो अभिव्यक्ति आयो, राजावादीहरू कहाँ छन् यतिखेर?
हिजो पनि थिए, हिजो हामी थियौँ 16 वर्षदेखि होइन।
राप्रपाले त आज पोखरामा आन्दोलन गर्दैछ, आन्दोलन गरिरहेको छ होइन?
सुन्नुहोस्, अब राप्रपाले पनि आह्वान गरिरहेको छ सबै एक हुनु पर्यो, सबै एकजुट हुनु पर्यो, आफ्नो मान्छे बोलाएर छलफल गर्नु पर्यो, मिटिङ गर्नु पर्यो, सल्लाह गर्नु पर्यो, एक हुनु पर्यो भन्ने कुरा भइरहेको छ। पार्टीले भन्ने कुरा एउटा राम्रो हो नि त, त्यो एउटा सल्लाह दिनु राम्रो हो, हामीले त्यसलाई सकारात्मक लिएका छौँ।
तपाईँहरूको तयारी के छ त अब?
तर राष्ट्रवादी नागरिक समाजको त
कस्तो निर्देशन छ तपाईँहरूलाई दरबारबाट अब?
धन्यवाद,
त राजावादीहरू अब राप्रपाले त आन्दोलन गर्यो होइन?
राजावादीहरू सबै आफ्नो ठाउँमा तयार भएर बसिरहेको थिए र बसिराखेका छन्, अहिले छलफलमा छन्, हिजोदेखि छलफल। तर राष्ट्रवादी नागरिक समाज कहाँ छ भनेर सोध्नुहोस् न बरु। राष्ट्रवादी नागरिक समाज हिजो राजा नागार्जुन पठाउनदेखि सडकमा थियो, त्यो दोस्रो दिनदेखि खुलेको र सडकको सङ्घर्षले आज 75 जिल्ला यो चाहिँ देशभक्तहरूको चाहिँ जन्म धेरै भयो।
त्यो भनेको नयाँ अमेरिका भारतबाट मान्छे आएका होइन, चाइनाबाट, नेपालीहरू त्यही घरका त्यही हाउसका जसले देश दललाई भोट दिएका थिए त्यही मान्छेहरू अहिले राजा चाहिन्छ भन्ने भइरहेछ। त्यो चाहिँ राष्ट्रवादी नागरिक समाजले गरेको चाहिँ अभियान र सङ्घर्ष हो। त्यो सङ्घर्ष अब टुङ्गोमा पुग्यो। हामीले बेला बेला भन्दैछौँ फल खाने बेला आयो।
कसरी टुङ्गोमा पुग्यो? तपाईँले भने जस्तो अब सहज छ, राज संस्था पुनर्स्थापना हुन्छ राजाको एउटा अभिव्यक्ति आउँदैमा।
ए कस्तो कुरा, ए सुन्नुहोस् कस्तो कुरा,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र हेर्नुहोस् त, यो 17-18 वर्षको अवधि पुगिसक्यो।
ए त्यो 17-18 वर्ष फेल भइसक्यो नि। त्यसैले त अहिले विदेशी मित्र ट्रम्पजीले पनि बोल्दै हुनुहुन्छ नेपालले धोका दियो। अमेरिकाको राष्ट्रपति बोल्नु माने लाग्छ कि मित्र? यो चान्चुने केपीजी बोलेको होइन, यो शेरबहादुरजी बोलेको होइन।
उहाँले त सङ्घीयतामा फ्रड गर्यो नेपालले भन्नुभयो।
ए त्यही त सङ्घीयता पाल्न नसक्ने नेपाल, अनि यसले सङ्घीयता कसरी चाहिँ अभ्यासै नगरेर लाद्यो त भन्ने कुरा हो नि त। यो भनेको चाहिँ हामी फोन दिँदैनौँ, तिमीहरू तिर्न सक्दैनौ, तिमीहरू धोकेबाज हो, तिमीहरू सबै देशको खान्छौ, सबै देशलाई चाहिँ यो दिउँला त्यो दिउँला भन्छौ, सबैतिर तिमीहरू चाहिँ हात चाहिँ पैसा खानलाई चाहिँ अगाडि बढाउँछौ भनेर ट्रम्पले यो चाहिँ दनक दिया हो नि त।
अनि शङ्कर पोखरेलले लेखिसक्नुभयो त,
लेखेर के गर्छन् भने चोरहरू खान नपाएपछि बौलाउँछन् नि।
देश अब हामी आफै बनाउने हो, आफै बनाउँछौँ भन्ने गगन थापाले भनिसक्नुभयो।
ए बनायो।
15 वर्ष राजाले गरे, 15 वर्ष 10 वर्ष माओवादीले हिंसा गरेर देश पछाडि पर्यो, अब 10 वर्ष हामीलाई दिनुहोस्, हामी देश बनाउँछौँ भनिरहेका छन् गगन थापाले।
कसले भने? गगन थापाले। अहिलेसम्म के आँखामा छारा हालेर बसेछौ गगन थापा? म तिमीलाई भन्न चाहन्छु, तपाईँ स्वास्थ्य मन्त्री हुँदा के हालत भयो? स्वास्थ्यको स्थिति अहिले सप्रिया छ के? जनताले सिटामोल खान पाएस् फ्रीमा? खै बजेट बनाएको, खै जनतालाई चाहिँ सेवा सुविधा दिएको? उता चाहिँ सुत्केरी महिलाहरू चाहिँ छटपटाएर मरिरहेको छ, औषधि नपाएर, हस्पिटल नपाएर, नर्स नपाएर। तर यहाँ नर्सहरू बिचरा चाहिँ काम नपाएर विदेशिनु परिरहेको छ। बुझ्नुभयो? के गर्नुभयो त? एउटै स्वास्थ्य सेवा त उकास्न नसक्ने गगन थापा अनि चाहिँ गफ दिने देश बनायो, के हेरेर बसिरहेको छ? सुन्नुहोस्, सो ए त्यो डुबुन्की मारेर उसको चाहिँ पाप पनि पखालिएन, उसको चाहिँ त्यो हुन्छ नि त्यो इमान्दारिता पनि के अरे पलाएर आएन के, पाप पखालिएको छैन, उनलाई पाप लाग्छ।
महाकुम्भमा डुबुल्की मारेर आउनु भएको छ गगन थापाले।
अहिलेसम्म गगन थापा के हेरेर बसिरहेको छ? कसले चाहिँ देश बनाउन रोक्यो त? महामन्त्री होइनन्, कसले देश बनाउन रोक्यो? मन्त्री पनि संसद पनि भए, अहिले पनि छन्। खै त देश बनाएको भने कसले रोक्यो भनिदिनु पऱ्यो कि केपीले रोक्यो भन्नु पऱ्यो कि शेरबहादुर रोक्यो भन्नु कि प्रचण्डजीले रोक्यो भन्नु कि बाबुरामले रोक्यो भन्नु पऱ्यो कि चाहिँ मेरो मालिकले रोक्यो भन्नु पऱ्यो नि जनतालाई प्रश्न। खै त? अनि हाम्रो तलब भत्ता खाने जनताले दिएको, अनि देश हामी बनाउँछ 10 वर्ष, ए 17-18 वर्षमा बनायो, युवा शुद्ध बेचेर खायो अनि बनायो देश। यहाँ बुढापाका नेताहरू बसेर देश भ्रष्टाचार गरेर बनायो।
शङ्कर पोखरेलले भन्नुभएको छ अब देश हामी आफैले बनाउने हो, हाम्रो देश हामी आफैले बनाउने हो भनेर।
ए सुन्नुहोस्, उहाँले भनेको कुरा आफैले बनाउने अरूले बनाउने त होइन, त्यो हामीलाई उनीहरूभन्दा बढी थाहा छ। त्यही त हामी माग गरिरहेको छौँ, हामीले बनाउने हो देश, हामी नेपालीले, हाम्रो देश हो, हामी भनिरहेछौँ। हाम्रो भाषा चोर्नु भयो, धन्यवाद छ, तर देश हामीले बनाउने हो, तर चाहिँ किन बनाएन त उहाँहरूले? त अहिलेसम्म सत्ता त राजाहरू सल्लक्क दिया हो नि त, कसले रोकेको छ भने?
अनि एमाले नेताहरू खनिसके नि, योगेश भट्टराईले त त्यो फेरि त्यो राजा बन्ने सपना नदेखे हुन्छ ज्ञानेन्द्रले भनेर भनिसके।
ए सुन्नुहोस्, ए कमिलाको प्वाक जुनी फेर्ने बेला आउँछ। अब यिनीहरू नेताहरूको जुनी फेर्ने बेला हो क्या, कमिलाको प्वाक मात्रै आएको के छटपटाउँछन् नि भने, खान्न पाए छटपटाउँदैन भने, भोकले मान्छे चाहिँ कहिले खान्न पाएपछि त्यसलाई हातखुट्टा बाँधेर राख्नु छटपटाउँदैन, खान्न पाएपछि हो यिनीहरू अब चाहिँ हामी खान पाउँदैनौँ भनेर नछटपटाउनुहोस्, नछटपटाउनुहोस्। 18 वर्ष राजाले छोडेको हो, जनता पनि चुप लागेर गर्छौ कि भनेर हेरिरहेको थियौँ, अब छोड्नेवाला छैन, हामी छोड्दैनौँ, नेपाली जनता छोड्दैन, बुझ्नुभयो? र छटपटाउने जो जो चोर छन् छटपटाउँछन्, साधु नेताहरूलाई फेरि ठाउँ छ, स्थान छ के।
कुन कुन नेतालाई ठाउँ छ तपाईँहरूले चाहनुभएको व्यवस्थामा?
सुन्नुहोस्, म नाम किन भन्ने? जसले भ्रष्टाचार गरेको छैन होला, जसले युवा बेचेको छैन, जसले नदीनाला बेचेको छैन, जसले मान्छे मारेको छैन, जसले चाहिँ भनौँ न यहाँ चाहिँ बलात्कार गरेको छैन, अनैतिक काम गरेको छैन, राष्ट्र र जनताको लागि काम राम्रोसँग गर्ने पार्टीभित्र नेता र कार्यकर्ता छन्, अहिले पनि छन्, ती धेरै छन् होइन?
तपाईँले बालेन भन्न खोज्नुभयो, बालेनले त आज लेख्नुभयो नि एउटा कवितात्मक शैलीमा उहाँले लेख्नु भएको छ, म तपाईँलाई पढेर सुनाउँछु है।
उनीहरू सबैलाई चाहिँ स्थान छ क्या। सुनाउनुहोस्।
प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भनेर प्रधानमन्त्री ओलीप्रति लक्षित गर्दै कविता लेखेका छन्।
एकदम राइट कुरो। बालेनजीको म जहिले समर्थन गर्छु, कामको गर्ने व्यक्तिको होइन। हामी चिना जान पनि छैन है फेरि, बालेनले मलाई चिन्नुहुन्छ होला लक्ष्मी मल्ल भने,
यही महानगरभित्रै बस्नुहुन्छ, तपाईँहरूको अफिसै यहीँ छ।
एकदम महानगर हाम्रो मेयर हो नि त, हामीले भोट भनौँ न हाम्रो समर्थन थियो, तर चाहिँ उहाँको जुन काम गराइ छ, मेयरले गर्नुपर्ने जुन वफादारिता छ त्यसलाई माने हो होइन।
हो हो।
उहाँ र हामी बिचमा चाहिँ वैचारिक चाहिँ नजिकता छ फेरि है, धेरै कुरा नखोल्नु पर्ला।
कहीँ न कतै तपाईँहरूलाई समर्थन हो, यो राजाको अभिव्यक्तिलाई समर्थन हो बालेन शाहको?
तर सुन्नुहोस् सुन्नुहोस्, राष्ट्रवादी जो छ देशभक्त, त्यसले काम गर्छ, त्यसले जिम्मेवारी गर्छ, त्यसले चाहिँ पदको वफादारितासँग आफ्नो पदको चाहिँ कार्य पुरा गर्छ। त्यसमध्येमा चाहिँ अहिलेको अङ्क दिने पनि 100% 200% बालेन शाह हो, बुझ्नुभयो? अहिलेको सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा जुन काम गर्नुपर्ने मेयर बालेन शाह र हर्क साङपाङ अनि त्यो काङ्ग्रेस छोडेर जितेको कैलालीको गोपी हमालजी, यो तिनवटा मेयर हो क्या।
गोपी हमाल
अझ एक नम्बरमा राख्ने पनि बालेन र अब हर्क साङपाङ उस्तो उस्तै होला रेङ्क हामीले दिनु पर्यो। तर बालेन शाहले लेख्नुको अर्थ छ प्रधानमन्त्रीलाई भारतले भिखारी बन्यो, राइट कुरो। अमेरिकाले पनि धोकेबाज करप्टेड नेपाल हो पनि।
करप्ट भन्यो, फ्रड भन्यो। डोनाल्ड ट्रम्पले भने, अमेरिकाको राष्ट्रपतिले नेपालको नामै लिएर भने।
सुन्नुहोस्, जस्तो मान्छेले अनि यो शङ्कर पोखरेल बौलाएर हुन्छ, बढी एमालेलाई एनजिओ मार्फत पैसा आउने कहाँबाट? पश्चिमा राष्ट्रबाट होइन?
प्रदीप गेवालले त डोनाल्ड ट्रम्पलाई लेखे, अङ्ग्रेजीबाटै अभिव्यक्ति दिएका छन् मेन्सन गर्दै।
ए भगवान्, दिएर के गर्छ नि कातरहरू, खान पाएन भनेर छटपटाउले। ए कातरहरू, लाज छैन भने इमान्दारिता छैन, वफादारिता छैन, जिम्मेवारिता छैन, राष्ट्रको माया छैन, जनताको माया छैन, लाज लाग्दैन? नेपाली भूमिमा उद्योग धन्दा राजाले बनाएको उद्योग धन्दा खोल न। यी भ्रष्टाचार गरेका नेताहरूका पैसा सबै सोरेर नेपालमा ल्याएर उद्योग धन्दा खोलेर युवालाई रोजगार देऊ, विदेशी युवालाई शुद्ध नेपालमा रोजगार दिने वातावरण हामी बनाउन सक्छौँ, तिमीहरूले सक्दैनौ क्या? यिनीहरू सक्दैन।
युएसएड बन्द हुनुले प्रभाव चाहिँ नेपाललाई होइन एमाले पार्टीलाई पर्यो।
बढी त पर्यो होला नि त, त्यही भएर छटपटा होला नि। जसको हातबाट खोसिन्छ एकचोटि छटपटाउँछ के, पाएन भने छटपटाउँछ कि। यहाँ पाएको चिज सकेसम्म तागत लाउने, अब नभए कहाँ छटपटा बौलाउने मात्र, त्योभन्दा उपाय छ छैन नि। नबौलाउनुहोस्। पानी बिनाको के अरे, पानी बिनाको माछा जस्तै एमाले पार्टीका केही नेताहरू छटपटाइरहेछन्। म अनुरोध गर्छु नछटपटाउनुहोस्, नेपालमै बसेर काम गर्न सकिन्छ। यही देशका देश लुटेका नेताहरूको तपाईँकै पार्टी अरू पार्टीका तपाईँहरू लगायत कुनै होलानहरू पनि तपाईँ छ कि छैन तपाईँ जान्नुहोस्। सबैको भ्रष्टाचार करप्टेड निकालौँ, त्यो पैसा चाहिँ स्वदेशमा ल्याऊ, विदेश ब्याङ्कमा राखेको पैसा यो देश बनाउन यही देशबाट चाहिँ आम्दानी छ पैसा चाहिँ।
कसले ल्याउने, कसले निकाल्ने भ्रष्टाचारको पैसा?
यही बौलाउनेहरूले निकाल्नु पर्यो नि, सक्छन् भने बौलाउनेहरूले निकाल्नु पर्यो नि त। मेरो गोजीमा यति छ ल, मेरो तलब भत्ता यति थियो, बाँकी यति छ पनि भन्नु पर्यो खानेहरूले। मैले यति चाहिँ साँच्चै गरेकै हो भनेर चाहिँ माफी माग्नु पर्यो नि जनतालाई, राष्ट्रको नाममा सम्बोधन खै त दिनु पर्यो नि अभिव्यक्ति। अनि चाहिँ त्यो नगर्ने, अनि चाहिँ देश बनाउने मान्छेहरू भनौँ न, जसले चाहिँ यो राष्ट्र बनाएर आएर यिनीहरू बौलाइराख्ने थलो बनाइदिएको छ शाहवंशीय पृथ्वीनारायण शाहले, उनका सन्तानले बनाएको देश माया हुँदैन। जसले घर बनायो त्यसलाई माया हुन्छ के, बहालमा बस्ने अन्यथा नलागोस्, धेरै मान्छे बहालमा बस्ने सबै ठाउँ तिनीहरूलाई माया हुँदैन।
ठिक छ। अब यतिखेर शीर्ष नेताहरू शेरबहादुर देउबा, पुष्पकमल प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ राजाको अभिव्यक्ति आउने बित्तिकै जुन किसिमको अभिव्यक्ति दिन्थे, यति बेला चाहिँ किन मौन छन्?
अब अलिकति जे भए नि आफूलाई शीर्ष नेता भन्ने चाहिँ कित्तामा उभ्याउन खोज्या होला नि त यति बेला। अनि बौला कुकुर जस्तै भुक्यो भने के होला भन्नुहोस् त, के होला? विदेशीले शुद्ध हेपिसक्यो, जसले यिनका मालिकले जसले पालन पोषण गरेका थिए, जसले यिनलाई पालन पोषण गरेका थिए, उनले त भिखारी र चाहिँ भनौँ न करप्टेड भनिसके भनेपछि अब यिनीहरू छटपटाएर के हुन्छ भने अब स्थिर हुनु परेन। मैले अस्ति नै तपाईँलाई भनेको थिएँ नि, नेताहरू यो बेला हो, उनीहरू चाहिँ टक्क बेलाको चाहिँ राजनीति गर्न जान्दछन् होइन। यति बेला राष्ट्रवादी लाइन हो, राष्ट्रवादी लाइनमा प्रचण्डजी, केपीजी, शेरबहादुरजी उभिनै पर्छ, होइन भने खैरे चाहिँ तलका झारे झुरे त बौलाउँछन्, के भयो र? बौलाएर के हुनेवाला छ र? अझ नेतालाई सलाम लाल सलाम भन्ने नै हो, आफ्नै नेता बुढा ती अध्यक्षहरूलाई जय नेपाल दाई भन्ने नै हो, बौलाएर के अर्थ लाग्छ र? अलिअलि बौलाएका त हुन्,
यति बेला राजाको अभिव्यक्ति एकैपटक आउनु, अमेरिकाबाट डोनाल्ड ट्रम्पले चाहिँ नेपालको नामै लिएर चाहिँ फ्रड भन्नु, सङ्घीयताको लागि छुट्याइएको बजेट चाहिँ कटौती गर्नु, नास्तिकता फैलाउनको लागि लगानी भएका कुरा एकैपटक बाहिर आउनु, यता इन्डियाबाट छिमेकी मुलुक भारतबाट प्रधानमन्त्रीलाई जुन किसिमको निम्तो आउँथ्यो त्यो प्रधानमन्त्रीको भारत भ्रमणको तयारी भने पनि त्यो निमन्त्रणा चाहिँ रोकिनु, शेरबहादुर देउबा कुम्भ मेलामा जाँदै गर्दाखेरि योगी आदित्यनाथसँग भेटघाट नहुने भएपछि त्यो कार्यक्रम पनि स्थगित हुनु, चीनको यता तातोपानी नाकाबन्दी त लामो समयदेखि कायमै छ होइन।
हामीलाई लाज लागेको छ। भएकै छ हो।
यसले के जनाउँछ? अन्तर्राष्ट्रिय शक्तिहरू यतिखेर अहिलेका दल अहिलेको यो व्यवस्थाप्रति सन्तुष्ट छैनन् भन्ने बुझाउँछ?
यो व्यवस्थाप्रति सन्तुष्ट छैन, तपाईँले आफै उत्तर दिइसक्नु भएको छ। जुन अहिलेको घटनाक्रम श्रृङ्खलाबद्ध रूपले चाहिँ घटिराखेको छ नेपालमा, मैले तपाईँलाई बार बार अन्तर्राष्ट्रिय राजनीति जोडिरहेको थिएँ।
हो,
दक्षिण एसियाको लाइनको राजनीतिमा अब नेपालको अवस्था र व्यवस्था चेन्ज हुने हो है, सरकार चेन्ज होइन। यसमा चाहिँ ट्रम्पको जुन भर्सन छ, ट्रम्पजीको भनौँ राष्ट्रपति अमेरिकाको, उहाँको आफ्नो राष्ट्रवादको चाहिँ ठाउँमा एकदमै राम्रो हो, राइट पोजिसनमा हुनुहुन्छ।
विदेशी चाहिँ के अरे अनागरिक भनौँ, गैर संवैधानिक नागरिक भएर बसेकालाई हटाउँछ, आफ्नै देशकालाई त भएन, अरूलाई किन पाल्ने भन्ने कुरो राइट कुरा हो, उहाँ राष्ट्रवादी हो नि। र नेपालको सङ्घीय पालेर के उनीलाई चाहिँ फाइदा हुन्छ त? यहाँका चाहिँ यिनीहरूका चाहिँ झोले झम्टेहरूलाई, यिनका नातागोता साला भतिजा गर्लफ्रेन्डहरू भनौँ, साला छोराछोरी, यिनका चाहिँ भाइ भतिजा भान्जा ज्वाइँ जेठानलाई पालेर के हुन्छ त अमेरिकालाई फाइदा? ट्रम्पले अध्ययन गरे नि, बरु आफ्नो देश चाहिँ त्यो अर्थलाई चाहिँ आफ्नो देशको लागि राख्यो भने पो केही हुन्छ। अनि यो कटौती गर्नु राइट कुरा हो, तर हामीलाई दुःख के लाग्छ, जस्तो भारतको चाहिँ भारतले पनि भिखारी भन्यो, यिनीहरू भिख माग्न जान्छ त भन्छ नि, यिनीहरू they they दैलेका दान हजुर भन्दै जान्छ नि त दिल्लीमा, मेरो पार्टीलाई चुनावमा जिताउनु, यति पैसा दिनु, तपाईँकै भने काम गर्छु भने भिख माग्ने भिखारीहरू। हामीलाई लाज लाग्छ हाम्रो नेता बन्न, हाम्रो प्रधानमन्त्री बन्न, भूप प्रधानमन्त्री बन्न, नेपाली जनतालाई लाज लाग्छ कि यिनीहरूलाई पो लाज लाग्दैन? यिनीहरू त जति गिरे पनि उही पैसा एनी how पैसा कमाऊ। एउटा लेखकले लेखेको कुरा याद आयो, यिनीहरू पैसा पाए स्वास्नी पनि बेच्छन् है भन्ने कुरा थियो। सुन्नुहोस्, अब दक्षिण एसियाको राजनीतिमा विदेशी पनि यिनीहरू यो गणतान्त्रिक व्यवस्था, यो नेपालको नेताहरूको मनस्थिति र काम गराइ पारादेखि असन्तुष्टै हो। नेपालमा एउटा चाहिँ भनौँ न केन्द्रीय सरकार पाल्न नसक्ने अर्थपुँजी भएको नेपाल, यो सङ्घीय राज्य भने हजारौँ नयाँ राज्यलाई पाल्न गाह्रो छ। विदेशबाट ऋण ल्याएर, अमेरिकाबाट ल्याएर, भारतबाट विभिन्न ठाउँबाट ल्याएर के पालिन्छ त? ठिकै कुरा हो नि, त्यो रोकेको ठिक हो। तर हामीलाई के लाज लाग्यो भिखारी भने यिनलाई लाज लाग्दैन, हामीलाई लाज लाग्छ। कृपया भारत यी नेतालाई पालेर जुन जुन नेता भिखारी छन् त्यसको नाम तोकिदिनु होला। नेपाली भिखारी होइन, नेपाली भिखारी होइन, यो देश पनि भिखारी होइन। यो देश त प्राकृतिक स्रोत साधनले भरिपूर्ण र भनौँ न एउटा चाहिँ यस्तो शक्ति कि त्यत्रो भारतलाई इस्ट इन्डिया कम्पनीले खाँदा नेपाल चाहिँ स्वतन्त्र थियो। यो सानो देश हो है, राजाका कारणले, पृथ्वीनारायण शाह भनौँ न शाहवंशीय राजाले गर्दा है, र चाइना जापानिजले हेजोमनी गर्दा यो स्वतन्त्र थियो। त्यहाँ चाहिँ माओले त्यसलाई चाहिँ स्वतन्त्र र बलियो बनायो माओवादले होइन, एउटा माओ जन्मियो नि त्यहाँ राष्ट्रवादी। भनेपछि नेपाल कस्तो देश हो हेर्नुहोस् त, दुईटा ढुङ्गाको बिचको एउटा कमलो तरुल पनि तर सुरक्षित थियो, कसैले खोस्ट्याउन पाएको थियो, कसैले खान पाएको थिएन। राजा हुँदा राजाको चाहिँ शाहवंशीय राजाले गर्दा। अहिले तोरी लाउरेको हातमा जब देश पर्यो नि, यिनीहरूले आफै हत्याए नि, राजाले त संसद दिएको हो नि त, हत्याएपछि अहिले विदेशीले हेपे होइन, स्वदेश टाँट पल्ट्यो, युवा शुद्ध बेचेर भुटान बनाएर खाने भनेपछि योभन्दा लाजो मर्दो केही हुन्छ?
कुराकानीको अन्तिम चरणमा पनि छौँ। अब तपाईँहरूको विकल्प भनेको आन्दोलन होइन त, आन्दोलनमा जानुहुन्छ तपाईँहरू
सुन्नुहोस्, पहिलो त हामी शान्तिपूर्णै कुरा गरिरहेको छौँ, यो बुद्ध जन्मिया भूमि हो, अब रगत चाहँदैन।
अथवा कुनै थप स्टेप अथवा यस्ता अभिव्यक्तिहरू थप आउँछन् राजाको, अथवा कुनै त्यस्तो कदम चाल्न सक्ने कुनै सम्भावना छ?
योभन्दा सुन्नुहोस्, यो यस्तो छ मित्र, मैले अघि नै हाम्रो दुईटा बाटो थियो अहिलेसम्म, 5 बुँदे सहमतिमा दलहरू फर्किनुपर्छ, अझ पनि सचेत हुनुपर्छ। जस मलाई लाग्छ तिनवटा नेता प्रमहरू, पूर्व प्रमहरू र अहिले वर्तमानहरू चाहिँ चुप्प लाग्नु भएको छ नि, यो सही कुरा भनेर पनि होला, उहाँहरूमा मन्थन भइरह होला, नौनी निस्किने बेला होला होइन, केही समय अलिकति समय कुर्नुपर्छ, अहिले नै नभनिहालौँ होइन, अहिले नै नभनिहालौँ।
भन्नुहोस् न।
तिनवटा चाहिँ प्रधानमन्त्री भएका र बहालवाला प्रधानमन्त्री बोलेका छैन नि त, र उनीहरूमा चाहिँ केही भइरह होला र केही भनौँ न केही घन्टा पर्खेर त्यो कुरा गरौँला, तर चाहिँ 5 बुँदेमा आउने होला नि त, पर्ख्यौँ न त अहिलेलाई। 5 बुँदे पहिलो है, दोस्रो 5 बुँदे भएन भने आन्दोलन, अनकन्ट्रोल आन्दोलन हुन्छ, नेताहरूलाई जहाँ पाए त्यही जनताले चाहिँ ठाउँको ठाउँ ठिक पार्ने बेला आयो भने अनि सेनाले पनि लिन सक्छ क्या, कन्ट्रोल त गर्नु पऱ्यो नि।
त्यो त्यस्तो अवस्था निम्तिन सक्छ र अहिले समय परिस्थितिमा?
के कुरा गर्नुभयो अनि निम्तिँदैन त, के भइरहेछ तपाईँलाई थाहा? मैले अघि तपाईँ कहाँ सुतिराख्नु भएको छ भने होइन, नसुत्नुहोस् न, निन्द्रामा नबोल्नुहोस् भने बिउजिनुहोस्। यो घटनाक्रमले यही देखाउँछ क्या, यही दर्शाइरहेको छ। मैले झलझली ऐनामा देखिरहेको छु, यस्तो हुनसक्छ।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा तपाईँको लोकप्रिय इन्द्रेणी खबरबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश विदेशमा जसले राष्ट्रियताको लागि चिन्तन मनन गरिराख्नु भएको छ, देश र जनताको लागि चिन्तन मनन गर्नु भएको छ, यी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू राष्ट्रवादी नागरिक समाजले गरेको 16 वर्षीय सङ्घर्ष अभियान मैले बार बार भनिरहेको छु, अब फल नेपाली जनतालाई चाहिँ टिप्ने बेला आएको छ यो सङ्घर्षको। र यति बेला तपाईँ हामी तयार छौँ, तपाईँ तयार भएर बस्नुहोस्। हामीले जति कुरा तपाईँ हामीले सोचेका छौँ यो कुरा पुरा हुन्छ र देशमा एउटा स्थायित्व राजतन्त्र सहितको चाहिँ नेपाल तपाईँ हामी चाँडै देख्छौँ। यसमा चाहिँ चारवटै सुरक्षा निकायको पनि समर्थन सहयोग उसै पर सडकमा राष्ट्रवाद जिन्दाबाद भन्नुपर्छ, किनकि देश र जनताको लागि हो। उहाँ पनि नेपाली हो, नेपालकै हो। नेपाल नेपाल भएन भने उहाँ कहाँको सुरक्षा हुनुहुन्छ? र मिडियाकर्मी लगायत सबै हामी क्षेत्रका मान्छे एकै ठाउँमा आउनेछौँ। सबै एकै ठाउँमा आएको विदेशी देखेर चकित हुनेछन् है। भारत पनि चकित होला, चाइना होला, अमेरिका होला, ट्रम्पजी पनि धन्यवाद भन्लान्, मोदीजी पनि भिखारी बल्ल ठाउँमा आए, नेपाली जनताको चाहिँ आह्वानमा भिखारीहरू चाहिँ जस घुलमिल भए, यो राम्रो कुरा भन्लान्। चाइनाको सी जिनपिङजी पनि धन्यवाद छ, वा राष्ट्रवादीहरू चाहिँ अब चाहिँ सशक्त भए, ल हाम्रो चाहिँ ग्रिन सिग्नल अथवा ठिक भयो भन्ने कुरा धन्यवाद देलान्। यो बेला आउँदैछ। म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको लोकप्रिय मिडियाबाट ए भन्दा भन्दा आइसक्यो नि, अब कहिले आउँछ, अब कहिले आउँछ, आइ त सक्यो त।
त्यो कहिले आउँदैछ त त्यो बेला? 82 साल, अर्को वर्षको फागुन 7 गते।
कहाँको 82 र 86 भन्नुहुन्छ, यही 81को 1-2 महिना अब केही दिनभित्र हुन्छ के, केही दिन। राजनीति भने रातारात चेन्ज हुने कुरा हो नि, कस्तो कुरा गर्नुहुन्छ? राजनीति के, ए म आउँदैछु, म आउँदै, काल बोल्छ, काल म तिमीलाई लिन आउँछु भन्छ। राजनीति पनि त्यो टपक्क टिपेर कालले लान्छ, थाहै हुँदैन है। रोगले ग्रस्त ग्रस्त भएर 4 वर्ष 5 वर्ष थलिएको मान्छे पनि निको हुन्छ, त्यसको काल आएन भने, होइन भने टपक्क टिप्छ नि ठाउँको ठाउँ हो। गणतन्त्रको काल आएकै हो, आएकै हो, आएकै हो। ल हो बुझ्नुभयो, नेपाली जनताको चाहिँ एउटा जित हुने दिन आयो।
हस्, धन्यवाद यहाँलाई यो संवादको लागि।